एक समयको कुरा हो। एउटा सानो र रमणीय गाउँको पुछारमा सन्तबहादुर र फुलमाया नामका एक दम्पति बस्थे। उनीहरूको एउटा पुरानो झुप्रो थियो, जसको छानाबाट बर्खामा पानी चुहिन्थ्यो र हिउँदमा सिरेटो छिर्थ्यो। तर ती दम्पतिको मन भने सफा र फराकिलो थियो। उनीहरू दिनभरि अर्काको खेतबारीमा अधिया कमाउँथे र बेलुका सुक्खा रोटी खाएर पनि सन्तोषको फेरो समात्थे। उनीहरूको जीवनको सबैभन्दा ठूलो पुँजी नै इमान्दारिता र एक अर्काप्रतिको अटुट प्रेम थियो। गाउँलेहरू उनीहरूलाई धनी मन भएका गरिब भनेर सम्मान गर्थे। तर त्यही गाउँको बीचमा एउटा पक्की घर थियो, जहाँ धनवीर नामको एक कपटी र लोभी छिमेकी बस्थ्यो। धनवीरसँग धनको त कमी थिएन, तर उसको मन भने औँसीको रातभन्दा पनि अन्ध्यारो थियो। उसलाई कसैले प्रगति गरेको देख्न सही सक्नुहुन्थ्यो र सधैँ अरूको खुट्टा तान्न तम्सिरहन्थ्यो। सन्तबहादुर र फुलमायाको एउटा सानो बारीको टुक्रा थियो। त्यो बारीमा उनीहरूले निकै मेहनत गरेर तरकारी लगाएका थिए। एकपटक के भयो भने उनीहरूको बारीमा एउटा फर्सीको लहरा यति जोडले फैलियो कि त्यसले धनवीरको सिमाना नागेर उसको घरको छतसम्म पुग्यो। त्यो लहरामा एउटा यति ठूलो र सुनौलो रङको फर्सी फल्यो कि गाउँभरि त्यसकै चर्चा हुन थाल्यो। सन्तबहादुरले सोचेका थिए, यो फर्सी बेचेर आएको पैसाले फुलमायालाई एउटा नयाँ चोलो किनिदिन्छु र घरको छाना अलिकति टार्छु। तर धनवीरको नजर त्यो फर्सीमा परिसकेको थियो। उसले मनमा नै षड्यन्त्र बुन्यो, यो त मेरो छतमा फलेको छ, त्यसैले यो मेरै हुनुपर्छ। यो गरिबलाई म यत्तिकै यो बहुमूल्य चिज लान दिन्न। धनवीरले सन्तबहादुरलाई बोलाएर धम्काउन थाल्यो, हेर सन्तबहादुर, तेरो लहराले मेरो घरको गाह्रो बिगार्यो, मेरो छतमा फोहोर गर्यो। अब यो फर्सी मेरो भयो, नत्र म तँलाई गाउँबाट निकाल्न लगाउँछु। सन्तबहादुर सोझो मान्छे, उसले झगडा गर्न चाहेन। उसले भन्यो, हुन्छ साहु, हजुरको चित्त बुझ्छ भने लैजानुहोस्। तर फुलमायालाई यो अन्याय सह्य भएन। उनले सन्तबहादुरलाई सम्झाइन्, स्वामी, अन्याय सहनु पनि पाप हो। मेहनत हाम्रो हो, माटो हाम्रो हो, उसले जबरजस्ती गर्न मिल्दैन। तर कपटी धनवीरले राति नै त्यो फर्सी लुकेर टिप्यो। जब उसले फर्सी काट्न खोज्यो, अचम्म भयो। त्यो फर्सीभित्र त केवल कुहिएको लेदो र किराहरू मात्र थिए। धनवीर रिसले चूर भयो। उसलाई लाग्यो कि सन्तबहादुरले उसलाई छल गर्यो। अर्कोतिर सन्तबहादुरको बारीमा अर्को सानो फर्सी फलेको थियो। जब सन्तबहादुर र फुलमायाले त्यो सानो फर्सी काटे, तिनीहरूका आँखा तिरमिरी भए। त्यो फर्सीभित्र त चम्किला सुनका असर्फीहरू भरिएका थिए। उनीहरूको इमान्दारिता देखेर दैवले उनीहरूलाई ठूलो उपहार दिएका थिए। यो खबर गाउँमा डढेलो जस्तै फैलियो। धनवीरको मनमा डाहाको आगो बल्यो। उसले सोच्यो, यी गरिबका हातमा यति धेरै धन, यो त हुनै सक्दैन। ऊ सन्तबहादुरको घरमा पुगेर नक्कली माया देखाउन थाल्यो। ए सन्त दाजु, मलाई माफ गरिदेऊ, त्यो फर्सी त साँच्चै तिम्रै थियो। तर मलाई एउटा कुरा भन त, तिमीले त्यस्तो कुन जादु गर्यौ जसले गर्दा फर्सीभित्र सुन फल्यो? सन्तबहादुरले आफ्नो सरलतामा भन्यो, साहु, हामीले त कुनै जादु गरेका छैनौँ, हामीले त केवल आफ्नो कर्म गरेका हौँ। सायद भगवानले हाम्रो दुःख देख्नुभयो होला। धनवीरलाई लाग्यो कि सन्तबहादुरले कुरा लुकाइरहेको छ। उसले सोच्यो, यी गरिबहरूले रातको समयमा कुनै तन्त्रमन्त्र गर्छन् होला, मैले पनि त्यस्तै गर्नुपर्छ। धनवीरले सन्तबहादुरको घरमा निगरानी राख्न थाल्यो। एक दिन उसले देख्यो कि सन्तबहादुरले आफ्नो बारीको एउटा पुरानो रुखको फेदमा केही खनिरहेको छ। धनवीरलाई लाग्यो, पक्कै पनि त्यहाँ खजाना लुकाइएको छ। रात परेपछि जब सबै सुते, धनवीर कोदालो लिएर त्यहाँ पुग्यो। उसले निकै गहिरो खन्यो, तर खजानाको साटो त्यहाँबाट एउटा पुरानो माटोको गाग्रो निस्कियो। गाग्रो खोल्दा त्यसबाट काला भिङ्गिङ्गाहरू र बिच्छीहरू निस्केर धनवीरलाई टोक्न थाले। ऊ पीडाले चिच्याउँदै आफ्नो घरतिर भाग्यो। भोलिपल्ट बिहान ऊ ओछ्यानबाट उठ्न सकेन। उसको शरीरभरि डाबरहरू आएका थिए। सन्तबहादुरलाई यो कुरा थाहा पाउने बित्तिकै ऊ धनवीरको सेवा गर्न पुग्यो। सन्तबहादुरले जङ्गलबाट जडीबुटी ल्याएर धनवीरको उपचार गर्यो। धनवीरलाई आफ्नो गलतीको महसुस त भयो, तर उसको लोभी स्वभाव अझै मरेको थिएन। उसले सोच्यो, यो सन्तबहादुर पक्कै पनि जान्ने सुन्ने छ। यसले मलाई निको पारेर फेरि मेरो विश्वास जित्न खोज्दैछ, ताकि मेरो बाँकी धन पनि हत्याउन सकोस्। यस्तो सोचेर उसले सन्तबहादुरलाई एउटा खतरनाक जालमा पार्ने योजना बनायो। उसले गाउँको मुखिया कहाँ गएर उल्टै उजुरी गर्यो।
मुखियाज्यू, यो सन्तबहादुरले जादुटुला गरेर मलाई बिरानी बनायो र मेरो घरको धन चोर्ने कोसिस गर्दैछ। मुखियाले दुवैलाई कचहरीमा बोलाए। सन्तबहादुर डरायो, तर फुलमायाले भनिन्, सत्य कहिले हार्दैन, नडराउनुहोस्। कचहरीमा धनवीरले निकै ठूला ठूला झुट बोल्यो। उसले भन्यो, मुखियाज्यू, हेर्नुस्, मेरो शरीरको यो अवस्था, यो सबै यसैले गरेको हो। मुखियाले सन्तबहादुरलाई सोधे, के तिमीले साँच्चै यस्तो गरेका हौ? सन्तबहादुरले हात जोडेर भन्यो, हजुर, मैले त उहाँको सेवा मात्र गरेको हुँ। उहाँ मेरो छिमेकी हुनुहुन्छ। छिमेकीको दुःखमा साथ दिनु मेरो धर्म हो। गाउँलेहरू सबै सन्तबहादुरको पक्षमा थिए, किनभने उनीहरूलाई धनवीरको स्वभाव राम्रोसँग थाहा थियो। मुखियाले एउटा निर्णय गरे। यदि सन्तबहादुरले जादु गरेको हो भने उसले अहिले यो कचहरीको बीचमा रहेको ओइलाएको बिरुवालाई आफ्नो जादुले जिउँदो पारोस्। यदि सकेन भने उसलाई सजाय हुनेछ र यदि गर्यो भने धनवीरलाई झुटो बोलेको आरोपमा दण्ड दिइनेछ। सन्तबहादुर अलमलमा पर्यो। उसलाई त कुनै जादु आउँदैन थियो। उसले केवल मनैदेखि भगवानलाई पुकार्यो र बिरुवामा अलिकति पानी हाल्यो। अचम्म भयो। त्यो ओइलाएको बिरुवा त छिनभरमै हरियो भयो र त्यसमा सुन्दर फूलहरू फुले। यो देखेर सबै छक्क परे। वास्तवमा त्यो सन्तबहादुरको जादु थिएन, बरु उसको पवित्र मन र इमान्दारिताको शक्ति थियो। मुखियाले बुझे कि धनवीरले झुटो आरोप लगाएको छ। उनले धनवीरलाई भारी जरिवाना तिराए र सन्तबहादुरलाई सम्मान गरे। धनवीर झन अपमानित महसुस गर्न थाल्यो। उसको मनमा प्रतिशोधको आगो अझै दन्कियो। उसले अब सन्तबहादुरको ज्यानै लिने गरी अर्को भयानक षड्यन्त्र बुन्न थाल्यो। केही दिनपछि धनवीरले सन्तबहादुरलाई आफ्नो घरमा भोज खान बोलायो। उसले खानामा विष मिलाएको थियो। सन्तबहादुर र फुलमाया खुसी हुँदै धनवीरको घर पुगे। उनीहरूलाई लाग्यो कि धनवीर सुध्रियो, तर फुलमायाले भान्सोमा केही गडबड देखिन्। उनले देखिन् कि धनवीरले आफ्नो लागि छुट्टै र उनीहरूको लागि छुट्टै कचौरामा दाल पस्किरहेको छ। उनले चलाखीपूर्वक कचौराहरू साटफेर गरिदिइन्। जब खाने समय आयो, धनवीरले झुक्किएर आफ्नै विषाली दाल खायो। केही बेरमै उसको पेट काट्न थाल्यो र ऊ छटपटाउन थाल्यो। सन्तबहादुरले तुरुन्तै उसलाई वैद्य कहाँ पुर्यायो। वैद्यले उपचार गरेपछि धनवीरको ज्यान त बच्यो, तर उसको अहंकार पूर्ण रूपमा ध्वस्त भयो। उसले बल्ल बुझ्यो कि जुन खाडल अरूका लागि खनिन्छ, त्यसमा आफै खसिन्छ। उसले सन्तबहादुरको खुट्टा समातेर माफी माग्यो र आफ्नो आधा सम्पत्ति गरिबहरूलाई बाँड्ने घोषणा गर्यो। सन्तबहादुर र फुलमायाले आफ्नो इमान्दारिताले गर्दा केवल धन मात्र होइन, एउटा शत्रुको मन पनि जिते। गाउँमा फेरि शान्ति छायो। तर के धनवीर साँच्चै बदलिएको थियो वा यो उसको कुनै नयाँ चालको सुरुवात मात्र थियो? यो त समयले नै बताउने थियो। यसरी एउटा गरिब दम्पतीको धैर्य र एक कपटी छिमेकीको ईर्ष्याको यो कथाको पहिलो अध्याय सकिन्छ, जसले हामीलाई सिकाउँछ कि सत्यको बाटो जति कठिन भए पनि त्यसको अन्त्य सधैँ सुखद हुन्छ। गाउँको वातावरण अब पहिले जस्तो रहेन। धनवीरले देखावटी रूपमा त माफी मागेको थियो, तर उसको भित्री मनमा अझै पनि हारको तृष्णा बाँकी नै थियो। उसले सन्तबहादुरलाई दिएको सम्पत्ति र गाउँमा भएको उसको सम्मानलाई कसरी फिर्ता लिने बारेमा नयाँ नयाँ योजनाहरू बनाउन थाल्यो। सन्तबहादुर भने आफ्नो सानो संसारमा मक्ख थियो। उसले पाएको असर्फीहरूले एउटा राम्रो घर बनायो, तर उसको स्वभावमा कति पनि परिवर्तन आएन। ऊ अझै पनि त्यही पुरानो सन्तबहादुर थियो, जो सबैलाई सहयोग गर्न तत्पर रहन्थ्यो। तर धनवीरको कपटको बादल फेरि सन्तबहादुरको जीवनमा मडारिन थाल्यो। के अब सन्तबहादुरले धनवीरको अर्को जाललाई चिन्न सक्ला वा ऊ फेरि कुनै ठूलो समस्यामा फस्नेछ? यो सबै घटनाक्रमले गाउँको इतिहासमा एउटा नयाँ मोड ल्याउँदै थियो।
सन्तबहादुर र फुलमायाको जीवनमा आएको भौतिक सुखले उनीहरूको मनलाई अलिकति पनि विचलित बनाएको थिएन। तर धनवीरको मन भने ईर्ष्याको आगोमा झन्झन दन्किरहेको थियो। धनवीरले देखावटी रूपमा त धर्मकर्मको कुरा गर्न थालेको थियो, तर ऊ भित्रभित्रै सन्तबहादुरको सर्वनाश गर्ने षड्यन्त्र बुनिरहेको थियो। उसले बुझेको थियो कि सन्तबहादुरलाई सिधै आक्रमण गरेर जित्न सकिँदैन। त्यसैले उसले अब मानसिक र सामाजिक रूपमा उसलाई कमजोर बनाउने योजना बनायो। धनवीरले सहरबाट एकजना धूर्त र जाली मान्छेलाई बोलायो, जसको नाम चतुर्मान थियो। चतुर्मान मानिसहरूलाई झुक्क्याउन र नक्कली कागजात बनाउन माहिर थियो। धनवीर र चतुर्मानले मिलेर एउटा नक्कली तमसुक तयार पारे, जसमा लेखिएको थियो कि सन्तबहादुरका बाजेले धनवीरका बाजेबाट ठूलो रकम ऋण लिएका थिए र त्यसको बदलामा आफ्नो सम्पूर्ण जग्गा र भविष्यमा आर्जन गर्ने सम्पत्ति समेत बन्धकी राखेका थिए। यो योजना यति सूक्ष्म थियो कि साधारण मान्छेले त्यसलाई समात्न सक्दैनथे। एक साँझ जब सन्तबहादुर आफ्नो नयाँ घरको आँगनमा बसेर तुलसीको मठ अगाडि दियो बाल्दै थियो, धनवीर र चतुर्मान केही हतियारधारी मान्छेहरू लिएर त्यहाँ पुगे। धनवीरले कड्किँदै भन्यो, ए सन्तबहादुर, धेरै दिन तैले मेरो पुर्खाको धनमा मोज मस्ती गरिस्। अब यो घर र यो सम्पत्ति छोड्ने बेला आयो। हेर यो कागज, यहाँ तेरो बाजेको ल्याप्चे छ। सन्तबहादुर छाँगाबाट खसेझैँ भयो। उसले भन्यो, यो हुनै सक्दैन साहु, मेरा बाजे त कहिल्यै कसैसँग एक पैसा पनि ऋण नलिने स्वाभिमानी मान्छे हुनुहुन्थ्यो। तर चतुर्मानले कानून र अदालतको डर देखाउँदै सन्तबहादुरलाई हतोत्साहित पार्न थाल्यो। गाउँका मानिसहरू भेला भए। धेरैलाई थाहा थियो कि धनवीर कपटी छ, तर सरकारी छाप र तमसुक देखेपछि उनीहरू पनि बोल्न सकेनन्। फुलमायाले भनिन्, साहु, यदि यो कागज साँचो हो भने हामी अहिले नै यो घर छोडिदिन्छौँ। हामीलाई धनको लोभ छैन, तर कसैको आत्मालाई सरापेर हामी यहाँ बस्न सक्दैनौँ। सन्तबहादुर दम्पतिले त्यही रात आफ्नो पोको पुन्तरो बाँधे र रुँदै त्यो घर छोडेर फेरि उही पुरानो झुप्रोतिर लागे, जुन अझै पनि गाउँको पुच्छारमा खाली नै थियो। धनवीरले सन्तबहादुरको नयाँ घर कब्जा गर्यो। उसलाई लाग्यो कि उसले ठूलो युद्ध जित्यो, तर भनिन्छ नि, अन्यायको धन कहिल्यै फाप्दैन। जब धनवीर त्यो घरमा सर्न खोज्यो, अनौठा घटनाहरू हुन थाले। घरभित्र पस्ने बित्तिकै उसलाई सास फेर्न गाह्रो हुन थाल्यो। भित्ताहरूबाट रगत जस्तो रातो तरल पदार्थ बग्न थाल्यो र राति राति डरलाग्दा आवाजहरू सुनिन थाले। चतुर्मान पनि डराएर सहर भाग्यो। अर्कोतिर सन्तबहादुर र फुलमाया आफ्नो पुरानो झुप्रोमा पुगेर खुसी थिए। उनीहरूले सोचे, थोरै भए पनि आफ्नै पसिनाको त छ। उनीहरूले फेरि मेहनत गर्न थाले। यसपटक सन्तबहादुरले जंगलबाट केही दुर्लभ जडीबुटीहरू पहिचान गर्न थाल्यो, जुन उसलाई उसका पिताले सिकाएका थिए। उसले ती जडीबुटीबाट गाउँका बिरामीहरूको निशुल्क उपचार गर्न थाल्यो। उसको ख्याति झन बढ्यो। मानिसहरू टाढा टाढाबाट सन्तबहादुर कहाँ उपचारका लागि आउन थाले। सन्तबहादुरले कहिल्यै पैसा मागेन, तर निको भएका मानिसहरूले श्रद्धाले दिएको अन्न र लुगाफाटोले उनीहरूको जीवन सहज बन्दै गयो। धनवीरलाई यो कुराले झन पिरोल्न थाल्यो। उसले सोच्यो, मैले यसको घर खोसेँ, धन खोसेँ, तैपनि यो कसरी सुखी छ? यसको अनुहारमा चिन्ता किन छैन? धनवीरले अब एउटा यस्तो चाल चल्यो जुन अत्यन्तै नीच थियो। उसले गाउँको इनारमा विष हाल्ने र त्यसको दोष सन्तबहादुरमा लगाउने योजना बनायो। एक रात जब गाउँ सुनसान थियो, धनवीर इनारतिर जाँदै थियो, तर बाटोमा उसलाई एउटा सर्पले डस्यो। ऊ पीडाले छटपटाउँदै भुरीमा लड्यो। उसलाई बचाउने त्यहाँ कोही थिएन। बिहानपख गाउँलेहरूले उसलाई अचेत अवस्थामा फेला पारे। कसैले भन्यो, यसलाई सन्तबहादुर कहाँ लैजाउँ, उसले मात्र बचाउन सक्छ। सन्तबहादुरले आफ्नो शत्रुलाई देख्ने बित्तिकै पुरानो सबै रिस बिर्सियो र उसको उपचारमा लाग्यो। उसले रातभरि नसुती धनवीरको शरीरबाट विष निकाल्ने प्रयास गर्यो। जब धनवीरको होस आयो, उसले देख्यो कि सन्तबहादुर उसलाई पंखाले हम्किरहेको छ र फुलमायाले उसलाई तातो झोल खुवाउन खोज्दैछिन्। धनवीरको मन अलिकति पग्ल्यो, तर कपटको जरा धेरै गहिरो थियो। उसले मनमनै सोच्यो, यसले मलाई बचाएर ममा गुण लगाउन खोज्दैछ ताकि मैले यसको घर फिर्ता गरौँ। ऊ निको हुने बित्तिकै फेरि उही पुरानो रूपमा फर्कियो। उसले भन्यो, सन्तबहादुर, तैले मलाई बचाइस्, त्यसको लागि धन्यवाद, तर त्यो तमसुक अझै पनि मसँग छ। त यो गाउँ छोडेर नगएसम्म मेरो मन शान्त हुँदैन। गाउँलेहरू धनवीरको यो व्यवहार देखेर थुथु गर्न थाले। सन्तबहादुरले शान्त भावमा भन्यो, हुन्छ साहु, यदि मेरो उपस्थितिले हजुरलाई कष्ट हुन्छ भने म यो ठाउँ नै छोडेर जान्छु। सन्तबहादुर र फुलमायाले गाउँ छोड्ने निर्णय गरे। उनीहरू जंगलको बाटो हुँदै अर्को राज्यतिर जाँदै थिए। बाटोमा उनीहरूले एउटा वृद्ध सन्यासीलाई भेटे जो भोक र प्यासले व्याकुल थिए। सन्तबहादुरले आफूसँग भएको अन्तिम रोटी र पानी ती वृद्ध सन्यासीलाई दिए। सन्यासी प्रसन्न भएर भने, बाबु, तिम्रो मनमा दयाको सागर छ। यो लट्ठी राख, यसले तिमीलाई सङ्कटको बेला बाटो देखाउनेछ। त्यो साधारण देखिने काठको लट्ठी लिएर उनीहरू अगाडि बढे। जाँदै गर्दा उनीहरू एउटा यस्तो ठाउँमा पुगे जहाँ पहाड खसेर बाटो बन्द भएको थियो। सन्तबहादुरले सन्यासीले दिएको लट्ठीले पहाडलाई ढोका जस्तै छोयो र चमत्कार भयो। पहाडको बीचबाट एउटा सुन्दर गुफाको बाटो खुल्यो। त्यो गुफाभित्र पुग्दा उनीहरूले एउटा प्राचीन सहर फेला पारे जुन वर्षौंदेखि बाहिरी संसारबाट लुकेको थियो।
त्यहाँका मानिसहरू दयालु थिए, तर उनीहरू एउटा अनौठो रोगले ग्रसित थिए। सन्तबहादुरले आफ्नो जडीबुटीको ज्ञानले त्यहाँको राजाको छोरालाई निको पारिदिए। राजा खुसी भएर सन्तबहादुरलाई आफ्नो राज्यको मन्त्री बनाउन प्रस्ताव गरे। तर सन्तबहादुरले भन्यो, महाराज, मलाई पदको लोभ छैन। मलाई मात्र मेरो गाउँको सम्झना आउँछ। म त्यहाँका मानिसहरूको सेवा गर्न चाहन्छु। राजाले सन्तबहादुरको निस्वार्थ भावना देखेर उनलाई प्रशस्त धन, घोडा र एउटा यस्तो औँठी दिए जसमा जादुई शक्ति थियो। त्यो औँठीले झुट बोल्ने मान्छेको अनुहार कालो बनाइदिन्थ्यो। सन्तबहादुर र फुलमाया आफ्नो गाउँ फर्किए। गाउँलेहरू उनीहरूलाई देखेर निकै खुसी भए। धनवीरले जब सन्तबहादुरलाई फेरि धनी भएको देख्यो, उसको सातो गयो। उसले मुखियालाई बोलाएर फेरि उही नक्कली तमसुक देखायो। सन्तबहादुरले यसपटक भने डराउनुको साटो मुस्कुराउँदै भन्यो, साहु, यदि यो कागज साँचो हो भने यो औँठी लगाएर भन्नुहोस्। धनवीर अत्तालिएर औँठी लगायो र भन्यो, यो तमसुक साँचो हो। तर ऊ बोल्ने बित्तिकै उसको अनुहार कोइला जस्तै कालो भयो। गाउँलेहरू हाँस्न थाले। उसको झुट सबैको सामु छर्लङ्ग भयो। मुखियाले आदेश दिए, धनवीरले जालसाजी गरेको प्रमाणित भयो। यसको सबै सम्पत्ति जफत गरी सन्तबहादुरलाई फिर्ता दिइयोस्। धनवीर अब पूर्ण रूपमा सडकमा आयो। उसको आलिशान घर, धन र मान सम्मान सबै गुम्यो। ऊ अब त्यही पुरानो झुप्रोमा बस्न बाध्य भयो जहाँ कहिल्यै सन्तबहादुर बस्थे। सन्तबहादुरले आफ्नो घर फिर्ता पायो, तर उसले धनवीरलाई घृणा गरेन। उसले धनवीरलाई बोलाएर भन्यो, साहु, धन भनेको हातको मैलो हो। आज मसँग छ, भोलि अरूसँग होला, तर मान्छेको कर्म सधैँ उसँगै रहन्छ। हजुर अझै पनि सुध्रिन सक्नुहुन्छ। धनवीरले पहिलो पटक हृदयदेखि आँसु खसाल्यो। उसले बुझ्यो कि कपटले केही समयको लागि सुख त देला, तर त्यसको अन्त्य सधैँ भयानक हुन्छ। तर कथा यहाँ सकिँदैन। धनवीरका केही पुराना साथीहरू थिए जो उस्तै कपटी थिए। उनीहरूले धनवीरलाई उक्साउन थाले, त यसरी हार्छस्? हामीसँग एउटा योजना छ। सन्तबहादुरको त्यो जादुई औँठी चोरौँ अनि फेरि सबै कुरा हाम्रो हुनेछ। धनवीर फेरि धर्मसङ्कटमा पर्यो। एकातिर सन्तबहादुरको उपकार थियो, अर्कोतिर गुमेको वैभव फिर्ता पाउने लोभ। के धनवीर फेरि धोका दिनेछ वा यसपटक उसको आत्माले उसलाई सही बाटो देखाउनेछ? गाउँमा अब एउटा ठूलो जात्रा आउँदै थियो र त्यही जात्राको रातमा धनवीरले आफ्नो जीवनको सबैभन्दा ठूलो निर्णय लिनुपर्ने थियो। सन्तबहादुर र फुलमाया भने यो आउन लागेको आधीबाट बेखबर गाउँको भलो गर्ने काममा व्यस्त थिए। जात्राको रात आयो। चारैतिर उज्यालो थियो, तर धनवीरको मनमा भने अँध्यारोले डेरा जमाएको थियो। उसका साथीहरूले उसलाई रक्सी पिलाएर मातेको बनाए र सन्तबहादुरको घरमा पठाए। सन्तबहादुर सुतिरहेको थियो। धनवीर बिस्तारै उसको कोठामा छिर्यो। उसको हात काँपिरहेको थियो। उसले सन्तबहादुरको औँठी देख्यो जुन टेबलमा राखिएको थियो। ऊ औँठी उठाउनै लागेको थियो कि सन्तबहादुरले निन्द्रामै भन्यो, भगवान, धनवीर साहुलाई राम्रो बुद्धि दिनुहोस्। यो सुनेर धनवीरको हातबाट औँठी खस्यो। उसको आँखा खुल्यो। उसले बुझ्यो कि सन्तबहादुरले उसलाई शत्रु होइन, आफ्नै मान्छे ठानेको छ। ऊ खाली हात फर्कियो र आफ्ना खराब साथीहरूलाई गाउँबाट लखेट्यो। तर केही समयपछि गाउँमा यस्तो अनिकाल पर्यो कि सबैको भण्डार रित्तियो। अब सन्तबहादुरले कसरी सबैलाई बचाउला? यो कथाको अर्को रोमाञ्चक मोड थियो।
गाउँमा परेको भीषण अनिकालले सबैको मुटु कापिरहेको थियो। आकाशबाट एक थोपा पानी परेको थिएन। खेतबारीका गराहरू फुटेर चिरा चिरा परेका थिए। मानिसहरू भोक भोकै मर्न थालेका थिए। सन्तबहादुरको भण्डारमा पनि अब थोरै मात्र अन्न बाँकी थियो। तर उसको उदारता यति ठूलो थियो कि आफू भोको बसेर पनि उसले छिमेकीहरूलाई बाँडिरहेको थियो। अर्कोतिर धनवीर, जो अब गरिब भइसकेको थियो, उसले आफ्नो बाँकी रहेको अन्तिम मुठी अन्न पनि सन्तबहादुरलाई नै लगेर दियो र भन्यो, सन्त दाजु, मैले जिन्दगीभरि अरूको खोस्न मात्र जाने, तर आज मलाई थाहा भयो कि बाँडेर खानुको आनन्द के रहेछ। यो मेरो तर्फबाट गाउँका भोका बालबालिकाहरूका लागि सानो सहयोग हो। सन्तबहादुर धनवीरको यो परिवर्तन देखेर भावुक भयो। उसले धनवीरको हात समातेर भन्यो, साहु, आज हजुर साँचो अर्थमा धनी हुनुभयो। अब यो सङ्कटसँग हामी मिलेर लड्नेछौँ। सन्तबहादुरले आफ्नो त्यो जादुई लट्ठी सम्झियो जुन उसलाई सन्यासीले दिएका थिए। उसले गाउँलेहरूलाई जम्मा गर्यो र भन्यो, साथीहरू, धैर्य नगर्नुहोस्, कर्म र विश्वासले पहाड पनि फुटाउन सकिन्छ। उनीहरू सबै मिलेर गाउँको सुक्खा डाँडोमा पुगे। सन्तबहादुरले आफ्नो लट्ठीले जमिनमा प्रहार गर्यो र भगवानसँग प्रार्थना गर्यो। चमत्कार भयो। जमिनको गहिराईबाट स्वच्छ र चिसो पानीको मूल फुट्यो। गाउँलेहरू खुसीले नाच्न थाले।
पानीको समस्या त हल भयो, तर अन्नको अभाव अझै बाँकी नै थियो। त्यही रात सन्तबहादुरको सपनामा ती वृद्ध सन्यासी फेरि आए। उनले भने, सन्तबहादुर, तिम्रो परोपकारले स्वर्गका देवताहरू पनि प्रसन्न छन्। जाऊ, गाउँको पुरानो मन्दिरको पछाडि एउटा गुफा छ, त्यहाँ तिम्रो समस्याको समाधान छ। तर होस गर, त्यहाँ एउटा यस्तो परीक्षा हुनेछ जहाँ लोभले मान्छेको विनाश गर्छ। भोलिपल्ट बिहानै सन्तबहादुर र धनवीर त्यो गुफातिर लागे। धनवीरले अब सन्तबहादुरलाई आफ्नो दाइ सरह मान्थ्यो। गुफाको ढोकामा पुग्दा उनीहरूले एउटा विशाल सर्प देखे जसले सुनको ढोका कुरेर बसेको थियो। सर्पले भन्यो, यो गुफाभित्र संसारकै सबैभन्दा बहुमूल्य अन्नको बिउ छ, तर यो लिनका लागि तिमीहरूमध्ये एकजनाले आफ्नो सबैभन्दा प्यारो चिज त्याग गर्नुपर्नेछ। सन्तबहादुरले भन्यो, म मेरो ज्यान दिन तयार छु यदि मेरो गाउँलेहरूले खान पाउँछन् भने। तर धनवीरले उसलाई रोक्दै भन्यो, होइन सन्त दाजु, तपाईँ यो संसारका लागि आवश्यक हुनुहुन्छ। मैले जीवनभरि पाप मात्र गरे, अब मलाई प्रायश्चित गर्ने मौका दिनुहोस्। म आफ्नो अहंकार र बाँकी रहेको आफ्नो घर जग्गा सबै गाउँका नाममा त्याग गर्छु। धनवीरको यो निस्वार्थ वचन सुन्ने बित्तिकै त्यो सर्प एउटा चम्किलो प्रकाशमा बदलियो र सन्यासीको रूप धारण गर्यो। सन्यासीले मुस्कुराउँदै भने, धनवीर, तिमीले आफ्नो मनको कपटलाई पूर्ण रूपमा पखालेर फाल्यौ। यही नै तिम्रो सबैभन्दा ठूलो त्याग हो। सन्यासीले उनीहरूलाई एउटा सानो थैली दिए जसमा चम्किला अन्नका दानाहरू थिए। यो बिउ छर्ने बित्तिकै फल्नेछ र यसले कहिल्यै नसिद्धिने भण्डार दिनेछ। सन्यासीले आशीर्वाद दिए। उनीहरू गाउँ फर्किए र त्यो बिउ छरे। हेर्दा हेर्दै उजाड खेतहरू सुनौला धानका बालाहरूले भरिए। गाउँमा अब कहिल्यै भोकको छाया परेन। सन्तबहादुरले गाउँको मुखिया पद अस्वीकार गर्यो र भन्यो, म केवल एक सेवक हुँ। उसले धनवीरलाई गाउँको हेरचाह गर्ने जिम्मेवारी दियो। धनवीरले पनि आफ्नो बाँकी जीवन गरिब र असहायहरूको सेवामा बिताउने प्रतिज्ञा गर्यो। समय बित्दै गयो। सन्तबहादुर र फुलमायाको चर्चा टाढा टाढासम्म फैलियो। धेरै राजा महाराजाहरू उनीहरूलाई भेट्न आउँथे, तर उनीहरू कहिल्यै घमण्डी भएनन्। उनीहरूले सिकाए कि धनले महल बनाउन सकिन्छ, तर सुख केवल सफा मनले मात्र मिल्छ। कपटी छिमेकी धनवीर अब गाउँको सबैभन्दा प्रिय पात्र बनेको थियो। उसले सन्तबहादुरबाट सिकेको थियो कि अरूलाई पीडा दिएर पाएको खुसी क्षणिक हुन्छ, तर अरूको ओठमा मुस्कान ल्याउँदा पाइने सन्तोष अमर हुन्छ। एउटा साँझ सन्तबहादुर र धनवीर सँगै बसेर अस्ताउँदो सूर्यलाई हेरिरहेका थिए। धनवीरले भन्यो, दाजु, यदि मैले त्यो दिन तपाईँको फर्सी नचोरेको भए आज म यो ठाउँमा हुने थिइनँ। मेरो कपटले नै मलाई तपाईँको महानता चिन्न सिकायो। सन्तबहादुरले मुस्कुराउँदै उसको काँधमा हात राखेर भन्यो, भाइ, हरेक नराम्रो घटनाले एउटा राम्रो पाठ लिएर आउँछ। तिम्रो मनको मैलो पखालिनु नै हाम्रो गाउँको सबैभन्दा ठूलो खजाना हो। गाउँमा अब सधैँको लागि शान्ति, एकता र समृद्धिको बास भयो। गरिब दम्पती र कपटी छिमेकीको यो कथा पुस्तौंसम्म सुनाइने एउटा प्रेरणा बन्यो। अन्ततः सन्तबहादुर र फुलमायाले आफ्नो अन्तिम समयसम्म पनि अरूकै सेवा गरे। उनीहरू बितेर गए पनि गाउँलेहरूका लागि उनीहरू भगवान सरह पूजनीय रहे। धनवीरले उनीहरूको सम्झनामा एउटा ठूलो धर्मशाला र पाठशाला बनायो, जहाँ गरिब बालबालिकाहरूले निशुल्क शिक्षा पाउन थाले। यो कथाले हामीलाई यही सिकाउँछ कि इमान्दारिताको फल ढिलो मिल्न सक्छ, तर त्यो सधैँ मिठो र दिगो हुन्छ। कपट र ईर्ष्याले मान्छेलाई आफै भित्रबाट जलाउँछ, जबकि क्षमा र प्रेमले ढुङ्गा जस्तो मनलाई पनि पगाल्न सक्छ। गाउँको त्यो सानो झुपडी जहाँबाट यो सबै सुरु भएको थियो, अहिले एउटा पवित्र स्थल बनेको छ, जहाँ मानिसहरू पुग्दा अहिले पनि सन्तबहादुरको सरलता र फुलमायाको त्यागको सुगन्ध महसुस गर्छन्। धनवीरको परिवर्तनले यो प्रमाणित गर्यो कि कुनै पनि मान्छे जन्मजात नराम्रो हुँदैन, केवल उसको परिस्थिति र सङ्गतले उसलाई बाटो बिराउन सक्छ। यदि कसैले सही बाटो देखाइदिने हो भने संसारको सबैभन्दा कपटी मान्छे पनि महान बन्न सक्छ। यसरी यो लोककथाले मानवीय संवेदना, नैतिकता र सत्यको विजयको एउटा पूर्ण चित्र प्रस्तुत गर्छ। अनिकालपछिको त्यो हरियाली गाउँ अहिले एक नमुना बनेको छ, जहाँ सन्तबहादुरको इमान्दारिताको जरा र धनवीरको प्रायश्चितको छहारी छ। यहाँ न कोही गरिब छ, न कोही कपटी, सबैजना एकअर्काको दुःखमा रुन्छन् र सुखमा सँगै हाँस्छन्। यो कथाको अन्त्य एउटा यस्तो सन्देशका साथ हुन्छ कि संसार परिवर्तन गर्न पहिला आफ्नो मन परिवर्तन गर्नुपर्छ। सन्तबहादुर र धनवीरको यो यात्राले हामी सबैलाई आफ्नै भित्री मनको ऐना हेर्न बाध्य बनाउँछ र यसरी यो कथाको तेस्रो र अन्तिम भाग पनि पूर्ण हुन्छ, जसले युगौंसम्म मानिसहरूलाई सत्यको मार्गमा हिँड्ने प्रेरणा दिइरहनेछ। आजको कथा यहीँ सकिन्छ। कृपया कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनुहोला।
साथै हाम्रो यस दोभान भाइब्स च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोस्। हामी हरेक दिन यस्तै नयाँ नयाँ कथा लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, शुभ दिन।